कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले सेक्युरिटी प्रिन्टिङमा गोकुल प्रसाद बास्कोटाको अडियो प्रकरणमाथि सरकारले छानबिन गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कारमा बोल्दै सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी विषय G2G सम्झौताबाट मात्र गर्ने भनिए पनि बिना ग्लोबल टेन्डर नगरेर कुनै कम्पनीसँग सम्झौता गरेर जाने खालको देखिनु र यही बीचमा मन्त्रीको अडियो बाहिरिनुले प्रश्न उठेको बताएका छन्। उनले यो विषयमा संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको र त्यसको प्रतिवेदन अनुसार हुने बताए। उनले मन्त्रीले भ्रष्टाचार गरे नगरेको कानुनी छानबिन गर्न सरकार दृढ भएकाले अख्तियारले छानबिन गर्ने बताएका छन्। नेता गुरुङले पार्टीको केन्द्रीय कमिटिले गठन गरेको कार्यदलले एमसीसीका विषयमा अध्ययन गरेर प्रतिवेदन बुझाइसकेको र एमसीसीका शर्तहरूमा परिमार्जन गरेर मात्र जाने सुझाव दिएकाले पार्टीले छिट्टै निर्णय गर्ने बताएका छन्। उनले सरकारले एमसीसीलाई निरन्तरता दिने प्रक्रिया प्रधानमन्त्री ओलीले दिए पनि पार्टीको निर्णय नै अन्तिम हुने बताएका छन्। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रकाश चन्द्र लोहनीले सामन्ती व्यवस्थामा शोषण गरिए जस्तै प्रजातन्त्रको वैधानिकता लिएर नव सामन्तवादी शोषणको अध्याय सुरु भएको बताएका छन्। उनले सेक्युरिटी प्रेसका विषयमा मन्त्रीको अडियो सार्वजनिक हुनु र मन्त्री मात्र यसमा संलग्न हुन नसक्ने भएकाले यसको पछाडि भएका सबैमाथि छानबिन हुनुपर्नेमा माग गरेका छन्।